I will be recording this video for those who can't make it है। कसले साना भन्ने, I don't know real name, just she, उसले पनि she can't make it भनेर भनेको थियो, सो फर टु होइन। Okay guys, will be starting our class now है त। हिजो हामीले पढेको चाहिँ के को बारेमा थियो भने rational number, irrational number, fraction, डेसिमलको बारेमा कन्सेप्ट बुझाइदिएको थिएँ मैले तपाईँहरूलाई। अनि square root, cube root त भइहाल्यो। अनि the main thing that we learn yesterday was scientific नोटेसनको बारेमा है। साइन्टिफिक नोटेसन हामीले कसरी साइन्टिफिक नोटेसनको युजले चाहिँ we reduce the number होइन, हामीले नम्बरलाई रिड्युस गरेर कसरी इजी फर्ममा लेख्छौँ भनेर त्यो कुरा पढेको थियो है त। सो आज हामीले अलिकति त्यो भन्दा अलिक एडभान्स सिम्प्लिफिकेसनको बारेमा पढ्छौँ है। सिम्प्लिफिकेसनको हाम्रो टर्मले चाहिँ हामीलाई के सिकाउँछ भने just to simplify the numbers होइन, हाम्रो कुनै पनि क्यालकुलेसन गर्नुपर्ने नम्बर्सलाई सिम्प्लिफाई गरेर यसलाई रिड्युस गरेर, रिड्युसन वा सिम्प्लिफिकेसन गरेर स्मल फर्ममा ल्याउने कामलाई सिम्प्लिफाई भनिन्छ है ल guys. So we have to rule one, हामीले एउटा रुल पढ्नुपर्छ, त्यसको लागि चाहिँ बिओडिएमएस बोडमास भनेर होइन। अनि I am sure तपाईँहरूले यसको बारेमा अगाडि पढिसक्नु भएको छ भनेर, because I have been teaching this to class 6 and 7 also. यसको बारेमा पढ्नु भएको छ कि छैन? How much do you know about it guys?
Sir, we have read.
Yes, sir.
पढ्नु भएको छ है। Okay, I like to ask Ayush. Ayush, तपाईँले के के सम्झिनुहुन्छ सिम्प्लिफिकेसनको बारेमा चाहिँ?
Sir, I remember that first we should solve the bracket question.
All right.
And then we have to solve the off and division, multiplication, And then addition and subtraction.
Right. Very very good है आयुष। सो हामीले गर्नुपर्ने काम चाहिँ त्यही हो है। त्यो जस्तै बिओडिएमएस भनेपछि हामीले त्यसको फुल फर्म छ ब्राकेट ओपन होइन, अनि division, multiplication, Edison and subtraction. त्यसकै अनुसारले हामीले सिम्पली हाम्रो फ्रेक्सनमा, हाम्रो इक्वेसनमा भएको जुनै पनि न्युमेरिकललाई त्यही अनुसारले सल्भ गर्ने is BOD बदमास रुल भन्ने होइन। हाम्रो that is easy होइन। जस्तै हाम्रो सिम्पल नम्बरमा गर्दा होइन, हाम्रो यो भी भनेको एउटा बार भन्ने कुरा छ, त्यो बारको कन्सेप्ट म अहिले तपाईँलाई रियल लाइफमा देखाउँछु ल त। So as you can see, मैले एउटा सिम्पल इक्वेसन लिएको छु, 12 minus 18 divide by 3 plus bracket 7 minus 6 16 है त। सो मैले के गरेँ भने पहिला हाम्रो फर्स्टमा त ब्राकेट ओपन भन्ने कुरा छ नि त होइन। So what I did is just bracket open गरेँ, यसलाई I just solve, right. So that is 7 minus 16 is minus 9. So अनि हामीले यो ब्राकेट यो ओपन हुन्छ होइन। अनि हामीले एउटा कुरा के जान्नुपर्छ भने यहाँ the rule of signs भन्ने कुरा हुन्छ। हाम्रो प्लस र प्लस हामीले यदि जोड्यो भने we get what होइन?
प्लस।
राइट, प्लस र माइनस जोड्यो भने हामीले के पाउँछौँ?
Minus.
यस, प्लस र प्लस जोड्यो भने प्लस पाउँछौँ, प्लस र माइनस जोड्यो भने माइनस पाउँछौँ। So what we if add minus and minus?
Plus.
Plus.
Yes, we do. हामीले हाम्रो काम चाहिँ प्लस हुनको हुन्छ, तर हामीले साइन चाहिँ माइनसै राख्छौँ ल त। So and what if we add minus and plus?
Minus.
We get minus है।
Minus.
अनि यो चारवटा रुलहरू हामीले याद राख्नुपर्छ है त। So as you can see here, हाम्रो यहाँ के छ भने 3 प्लस अनि ब्राकेट माइनस 9 छ। So this becomes plus and minus. So the sign according to हाम्रो the rule of science होइन, what we do is हामीले माइनस राख्छौँ। So that becomes 3 minus 9, right? So अब हाम्रो बिओडिएमएस रुलको अनुसारले नथिङ, त्यहाँ कुनै ब्राकेट छैन। So what we do is we go for division. हाम्रो फर्स्टमा डिभिजन छ, हाम्रो ब्राकेट ओपन गर्ने कुरा गरिसकेको छ, अनि we go for division, and the division here is 18 divide by 3, and that is 6, 6 into 3 is 18, right? So अब चाहिँ हाम्रो सिम्पली माइनस भएको कारणले we simply go to subtraction, अनि हाम्रो यो टुवेल्भको अगाडि प्लस हुन्छ, सो we add that, त्यसले गरेर यो हाम्रो आउँछ। This one is a very simple example of simplification. यसको बारेमा कसैलाई प्रब्लम छ भने वा कुनै पनि स्टेप तपाईँलाई गाह्रो लाग्छ भने you can ask me guys, otherwise म तपाईँलाई योभन्दा अलिकति कम्प्लेक्स कुरा बुझाउँछु ल त। If okay, send me the like button ल guys if you have understood this and if you want me to move forward else, and if you have anything you can just simply ask है। Okay, nice, very very nice. All right, then let me move forward.
Okay, this one is quite अलिकति कम्प्लेक्स छ, तर त्यति धेरै कम्प्लेक्स पनि छैन। नाउ यसमा चाहिँ एउटा नयाँ कन्सेप्ट के छ भने we have this बार भन्ने कुरा है गाइस। यसको कन्सेप्ट चाहिँ बुझाउनलाई मैले यो न्युमेरिकल राखेको छु है त। यो बार भन्ने, what is this बार भन्ने कुरा। Okay, any idea Nirjala, what is this bar? Hello Nirjala, are you?
Sir, I think that first we should do that.
Yes, very, very right है। हाम्रो के छ भने बिओडिएमएस रुलको अनुसारले first we do bracket open होइन, तर कुनै पनि कुनै नम्बर्सहरू हुनसक्छ वा इक्वेसन्सहरू हुनसक्छ होइन। If they are under this bar, then हामीले त्यो ब्राकेट भन्दा पनि अगाडि चाहिँ we will be solving this bar है त। यदि यो बार 8 माइनस 3मा नभएर यो 63 यस्तो थियो अरे, ल यहाँ थियो अरे, सरी, लाइक 63 माइनस यसमा थियो भने हामीले यो छोडेर हामीले यसमा गर्थ्यौँ, यो सल्भ गर्न लाग्थ्यो क्या। सो this means चाहिँ यो सबभन्दा अगाडि चाहिँ यो चाहिँ गर भनेर उसले यो सिम्पली हामीले हुन्छ नि हाइलाइट गरेको जस्तै भयो क्या। So what we did is you can simply say हामीले सिधै के गर्यो, अरू सबै सेम छ, हामी यसलाई मात्रै सल्भ गर्यो, right? That is -3 and -8 -3, यो +3 हुनुपर्छ होला, ए होइन होइन, ठिक छ। ओके, हामी सिम्पली यसलाई मात्रै के अरे हाम्रो क्यालकुलेसन गऱ्यो। अनि यो क्यालकुलेसनमा चाहिँ हामीले यो अगाडिको साइन देखाउँदैन, यसले यो छुट्टै एउटा ब्राकेट जस्तो हुन्छ है त। So 8 minus 3 is 5, right? So we just keep it 5 अनि हाम्रो अरू सबै सेम भयो। Now what do you okay, right, हामीले -5 आयो यो सल्भ गरेर होइन। सो अब चाहिँ के गर्नुपर्छ, हाम्रो ब्राकेट ओपनिङको हाम्रोमा जानुपर्छ, हामी ब्राकेट ओपनिङमा जानुपर्छ है त। सो एउटा कुरा के चाहिँ नोटिस गर्नु भएको छ कि छैन तपाईँहरूले भने होइन, there are three kinds of bracket as you know. First one is simply this one bracket, right? The second one is curly one, like this we also make होइन। Third one is like this, yes, right, the straight one like a gate होइन। सो हाम्रो ब्राकेट रुलमा चाहिँ के छ भने हाम्रो थ्री टाइप्सको ब्राकेटहरू छ। त्यो ब्राकेटहरू हामीले कसरी कुन कुन अर्डरमा युज गर्छौँ भनेर चाहिँ तपाईँहरूले जान्नुपर्छ, किनभने त्यसले पनि तपाईँहरूलाई कन्फ्युजन गर्न सक्छ। If you know the rule, अनि तर यो ब्राकेट पनि तिन त थरीको ब्राकेट छ भने तपाईँले रङ कुनै ब्राकेट सल्भ गर्नुभयो भने that will not be the right answer है त। सो मैले तपाईँहरूलाई भन्छु which brackets to use first and which not to है त। Okay, any idea guys? Abhi did I ask Abhi? No. Abhi? Okay, हाम्रो तिनवटा ब्राकेट छ है, राइट? वान यस्तो ब्राकेट हुन्छ, अर्को यस्तो कर्ली ब्राकेट हुन्छ, अर्को यस्तो ब्राकेट हुन्छ। सो हामीले यदि कुनै इक्वेसन छ अरे यस्तोमा गर्नुपर्ने भने हामीले कुन चाहिँ पहिला सल्भ गर्छौँ, कुन चाहिँ ब्राकेटको सल्भ गर्छौँ? Do have any idea यसमा?
लास्टको बिग ब्राकेट।
ओके, हाम्रो you tried pretty well, okay, तर हाम्रो रङ छ है। हाम्रो पहिला चाहिँ यो चाहिँ सल्भ गर्छौँ। यदि कुनै पनि होइन, as you can C होइन, हाम्रो यो कस्तो छ भने यो कर्ली ब्राकेटभित्र हाम्रो जहिले पनि यो स्मल ब्राकेट हुन्छ, अनि हाम्रो यो कर्ली ब्राकेट चाहिँ फेरि यस्तो यो गेट जस्तो ब्राकेटको भित्र हुन्छ नि त होइन। So according to the order what we do first is we always solve the numericals that is inside this चाहिँ यो स्मल ब्राकेट चाहिँ ल। हामी यो स्मल ब्राकेट चाहिँ को सल्भ गर्न खोज्छौँ ल, अनि त्यसपछि यो सिद्धिसकेपछि we go for this curly ब्राकेटभित्रको कुरा सल्भ गर्ने, अनि त्यसपछि चाहिँ we go for this bracket. So हाम्रो ब्राकेट अफमा पनि तिनवटा कुरा के राख्नुपर्छ भने there is a small bracket, there is a curly bracket and there is one big bracket होइन। So according to the synchronization we अब के गर्छौँ भने हामीले पहिला सानो चाहिँ हाम्रो सानो ब्राकेट चाहिँ पहिला सल्भ गर्छौँ, then after we go for curly bracket, then after we go for this one big gate like bracket ल त। Okay, Avi, tell me again, what did I just say?
Sir?
Okay, मैले भर्खर के बुझाएँ त्यसको बारेमा फेरि भन्नुहोस् त, तपाईँले बुझ्नुभयो कि नै पहिला सुरु?
Sir.
Okay, try to explain फेरि, so I can know how much you knew. Yes.
फर्स्टमा चाहिँ हामीले स्मल ब्राकेटलाई सिम्प्लिफाई गर्नुपर्छ, अनि त्यसपछि कर्ली ब्राकेटलाई अनि बिग ब्राकेटलाई।
Very right. त्यही कुरा, त्यही तिनवटा कुरा हो, त्यतिलाई याद राख्नुभयो भने चाहिँ। सो हाम्रो त्यो चाहिँ बिओडी एमएस रुलको बी बिओ भनौँ न, बिओ मात्रै हो है, ब्राकेट ओपनिङको कुरा मात्रै आयो त्यसमा। So the first one I taught you in this slide is bar, right? So बारको कुरा छ, अनि बारको पछि चाहिँ हामीले ब्राकेटको कुरा, ब्राकेटमा पनि small bracket, curly bracket and big bracket भनेर कुरा गरेको छ है त। So after completing that we go for division, then after multiplication, then after addition and subtraction. तर यो अलिकति यो सिम्पल कम्प्लेक्स देखिन्छ because there are lot of signs use, right? So I will just explain यसलाई है त। So what we did is 8 minus 3 गरेर 5 निकाल्यो। त्यो कुरा सबैजनाले बुझ्नु भएको छ होला, because यो बारभित्रको हाम्रो जहिले पनि हाम्रो यो पहिला सुरु गर्नुपर्छ। अनि बारभित्र के हुन्छ भने तपाईँले यो बार बाहिरको कुनै साइन पनि लिँदैन, यो बारभित्र जे छ त्योभन्दा कुनै पनि बढी कुरा आउँदैन ल त। So this 8 will contain a plus sign. So this one यसको सम भनेको, यसको डिफरेन्स भनेको हाम्रो सरी 5 हो होइन। सो now हेर्नुहोस् ल त, अरू सबै सेम छ यहाँ होइन। सो we go for पहिला कुन ब्राकेट भने स्मल ब्राकेट्स, स्मल हाम्रो ब्राकेटभित्र छ होइन। अनि हामीले यो गर्यो, that is हामीले स्मल ब्राकेट सिद्धिसकेको छ है। यो कुरा यो चाहिँ तपाईँको कुनै क्यालकुलेसन छैन यो, त्यही भएर it is keep as same. हामीले कर्ली ब्राकेटमा जान्छौँ। So 5 plus 2 is 7। Simply हामीले के गर्यो भने 7 त्यो लेखेको है, यो एडिसन गर्यो, यहाँ राख्यो होइन। सो यो हाम्रो यो छँदैछ। So this one is minus 5 minus 2 is minus 7। त्यो थाहा छ नि, माइनस माइनस गऱ्यो भने प्लस हुन्छ, तर साइन चाहिँ माइनसै हुन्छ। यो कुरा चाहिँ याद राख्नुपर्छ। माइनस माइनस गऱ्यो भने प्लस हुन्छ, तर साइन चाहिँ माइनसै राख्नुपर्छ। So this one is also minus 7, right? So it is just सबै सेममा राखेँ होइन। अब बिओडिएमएस रुलको अनुसारले what we have to do is पहिला सुरु त हाम्रो डिभाइड गर्नुपर्छ होइन। तर यहाँ के एउटा कुरा छ भने, किनभने डिभिजन गर्नलाई त यहाँ प्रपर नम्बर छैन नि त, यसको बिचमा पनि तपाईँको ऊ छ, हाम्रो यो ब्राकेटको कुरै छ अझै पनि होइन। सो हामीले के गर्छ भने पहिला यिनीहरूलाई सल्भ गर्न ट्राई गर्छ ल त। So what we did is multiply this and multiply this, minus minus multiply गऱ्यो भने चाहिँ that would be चाहिँ प्लस ल त गाइस, त्यसलाई चाहिँ प्लस हुन्छ। So what it became is हाम्रो यो 21 भयो, 70 21 भयो, 21 डिभाइड 21 भयो। सो 63को 63 बाँकी हुन्छ, अनि 63 minus 1 and 62। यो अलिकति सिम्पल छ, तर यहाँ कम्प्लेक्स चाहिँ के देखिन्छ भने यहाँ साइनको कुराको चाहिँ कम्प्लेक्स देखिन्छ। अनि हाम्रो बिओडी एमएस रुल चाहिँ यहाँ सबै त्यही गरेर अप्लाई भएको छ। सो यसमा कसैलाई के प्रब्लम छ? इफ कुनै कुनै लाइन बुझ्नु भएको छैन भने you can just say, अनि I will try to तपाईँहरूलाई बुझाउनु फेरि ट्राई गर्छु म। Guys, if understood, send me the like button है। मृगन अलि लेट जोइन भएको लाग्थ्यो। ओके, हाम्रो यो सिम्पल भएन, तपाईँहरूले यति यति हार्ड पनि I don't think कि तपाईँहरूलाई यति हार्ड पनि आउँछ भनेर होइन एक्जामतिर। अनि तर it will be good if you know, because class 9 10तिर त काम लाग्छ होइन। I have a question for you guys है त। Okay, can you solve this? हाम्रो फ्र्याक्सन पहिले पढाइसकेको जस्तो लाग्छ होइन? ए छैन, हामी क्लास 7मा पढाऊ। ओके, फ्र्याक्सन पनि म तपाईँलाई पढाउँछु होइन। अहिले जस्ट सी the number है त। हाम्रो बिओडिएमएस रुल कहाँ कहाँ चाहिँ युज हुन्छ भनेर है त। हामीले फ्र्याक्सन भनेर छुट्टै पढाएको थियो, that was easy होइन। हामी पढ्छौँ त्यो इजी नै हुन्छ होइन। So we learn about rational numbers, right, irrational numbers होइन। अनि मैले हिजो फ्र्याक्सन डेसिमल कन्सेप्ट पनि निकालेको थिएँ होइन। सो तिनीहरू सबै तपाईँलाई छुट्टै छुट्टै किन पढाइरहेको छु, अनि they feel easy, तर हामी सबैले यसरी कम्प्लेक्समा लिएर भने they seem quite hard, right? So okay, Mrigan, do you think you can solve this problem that you see on the screen? Mrigan?
Sir?
Do you think you can solve the question that you see on the screen? It's fine if you don't know also, you can say, just say you don't know, eh?
I don't know.
Right, यो हार्डै सकेको छ भने चाहिँ होइन, तर मैले तपाईँहरूले बुझाउन चाहिँ खोजेको भने यस्तो कम्प्लेक्स पनि आउन सक्छ होइन, because हामीले यहाँ सल्भ गर्ने भने सिम्पली बिओडिएमएस रुल लाएर नै होइन। What we can just do is यो एउटा फ्रेक्सन बनायो, फ्रेक्सन बनाएर त्यसलाई डिभाइड गरेर डेसिमलमा लगेर अनि we can just BODMAS rule लाएर we can solve it. But यस्तरी कम्प्लेक्स पनि देख्न सक्छ because यस्तो हार्ड देखाएको छ नि त यो, होइन? But it is not hard है त। म यो गरेर पनि देखाउँछु अलिक पछि, तर once I teach you about fraction, then proper फ्रेक्सनको कुराहरू। सो आज सिम्प्लिफिकेसनको बारेमा यति नै थियो। So do guys have any question regarding any simplification वा केही छ भने you can.